दाइ, यो बिमा सम्बन्धी के समस्या छ यसो बताइदिनु पर्यो। नेपाल सरकारको अवस्थाबारे हामीले जानकारी दिन खोजेका छौँ। लु यसबारे प्रश्न पारिदिनुहोस् न हामीलाई।
बिमा चाहिँ गर्न सजिलो छ होइन।
हजुर
सरकारले दिएको पनि 75% अनुदान दिएको छ बिमा गर्नको लागि।
हजुर
बिमा त तपाईँको गर्नको लागि सजिलो भयो, अनुदान अब दिए बापतले अब थोरै पैसामा धेरैको हुने बिमा हुने भयो भनौँ न हामीले होइन।
हजुर हजुर
अब गर्न चाहिँ सजिलो भयो। अनि बिमा गरेर पैसा अब बिमाको रकम आउँछ नि, यसमा चाहिँ अलिकति ढिला हुन्छ क्या।
हजुर
अनि प्रोसेस पनि लामो छ हेर्नु है।
हजुर हजुर
अब बाख्रा आज एउटा मऱ्यो भने यसको लागि अब गाड्नु पऱ्यो होइन, त्यो ट्याग देखाएर पुरेर अब त्यो हामी फर्मेलिटी गर्ने त फोटोसोटो बनाउनु चाहिँ हुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि वडामा जानुपर्छ, वडा गएर सिफारिस लिएर आउनु पऱ्यो होइन, प्रोसेसिङ हुन्छ।
हजुर हजुर प्रोसेसिङ।
अनि मरेको आज भनेर हामीले दिएको हुन्छ होइन।
हजुर
अनि दिएको त्यो उता वडामा पनि 2-3 दिन लाइन लाग्नु परिहाल्छ क्या। अब वडा सचिवहरू यताउता हुँदैनन् होइन बेला बेलामा।
हजुर हजुर हजुर
अनि त्यो हुँदाखेरि हामीले 2-3 दिन नै 2 दिन लाग्छ क्या अब वडामा चाहिँ अहिले 2 दिन लागिरहेछ होइन हामीले गर्दाखेरि चाहिँ।
हजुर हजुर
अनि वडाबाट चिठी लिएर जाँदाखेरि अनि फेरि त्यहाँको टाइम नमिलिदिने क्या, यति टाइमभित्र पनि यो टाइमले के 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 हो टाइम पनि नमिलाएको उनीहरूले होइन।
हजुर दाइ। हजुर हजुर हजुर
त्यो सर्लक्क दिनुपर्ने ठाउँमा मरेको बाख्रा त्यहाँ पुरिसकेपछि त अब किन त्यहाँनिर वडाको सिफारिस भन्नु त उनीहरू कम्पनीले गरिसकेपछि त उनीहरूले खटाइसकेको हुन्छन्, कर्मचारीहरू खटाइरहेको हुन्छ।
इन्सुरेन्सको लागि।
आएर उसले आफू अगाडि बसेर हेर्न सक्दैन नि त, त्यसलाई किन उता वडासम्म पुऱ्याइराख्नु पऱ्यो होइन।
हजुर सक्छ। हजुर
वडामा घुमाएर लिएर आएर अनि त्यो हामीले त ल गर्न सक्छौँ, हामीले गर्न सक्ने मान्छेले भयो।
उम्, उम्,
अब भनौँ न बुढाबुढीहरू हुन्छन्, अब बोल्न नसक्ने मान्छेहरू वडामा जानुपर्ने बित्तिकै काम पऱ्यो भने अर्को काम पऱ्यो भनेर लखतरान भइदिन्छन् है, थाकिदिन्छन्।
हजुर हजुर दाइ।
अनि उहाँनिर वडामा गयो, वडामा फेरि चिठी आज नहुँदाखेरि भोलि जानुको लागि भोलि अब समय हुन्छ पनि नहुनु पनि सक्छ नि त होइन।
हजुर दाइ। हजुर हजुर
अनि त्यहाँनिर भोलिपल्ट गएर त्यो चिठी लिएर अनि फेरि उता कम्पनीमा बुझाउँदाखेरि त्यसको फेरि टाइम नमिलिदिने होइन।
उम्, हजुर दाइ।
त्यो गरेर हाम्रो पनि एउटा चाहिँ अलिकति नआएको थियो पहिले।
उम्,
त्यो बिमाको लागि चाहिँ कम्पनीबाटै खटाइदिनु पऱ्यो कि बिमा गर्ने जुन चाहिँ कम्पनी छ त्यसले आएर डाइरेक्ट हेरेर अन the spot यहाँनिर हामीले बिमा रकम दिन सकिँदैन त, गराउन सकिन्छ नि त।
हजुर हजुर सकिन्छ, मनक्कै सकिन्छ।
त्यसो गर्नु पऱ्यो, यसलाई छोटो बाटो गराउनु पऱ्यो क्या, यो लामो बाटो भएको भएर मान्छेले गर्न सक्दैनन्।
जस लामो भयो बिमा बिमा भन्छन्, मतलब बिमा बिमा भन्छन्, बिमा चाहिँ गराउने जस अब क्षतिपूर्ति हुन्छ नि, क्षतिपूर्ति गराउने बेलामा चाहिँ आनाकानी त्यही देखिएन नि त है।
आनाकानी त्यो ढिला सुस्ती भयो क्या। त्यसमा चाहिँ त्यो कम्पनीले खटाइदिइसकेपछि त ल कम्पनीले त्यो राखिराख बाख्रा, ल आज मरेन आज भ्याउनु आउनु सक्दैन भोलि आउँछु भनेर उसले भनेर ल भोलिसम्मको लागि राख्न सकिन्छ नि त, हामीले बचाएर राख्न सकिन्छ, ऊ आएपछि पुर्न सक्यो नि त होइन।
हजुर ढिला सुस्ती। हजुर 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 मनक्कै सकिन्छ। हजुर
अनि त्यसलाई अब फोनबाटै गरेर त्यो अब के हो के हो क्या, अब कम्पनीले चाहिँ एकचोटि टक्कसँगले फोन गर्दाखेरि होइन, उनीहरूको यहाँनिर अब हामीसँग कर्मचारीकै हुन्छ नि त नम्बर, कर्मचारीलाई बोलाउँदाखेरि कर्मचारीहरू पनि अलिक फास्ट भएनन् कि यिनीहरू सबै काम गर्ने मान्छेहरू पनि आनाकानी गरेर बसिरहेको, जबरजस्ती गर्नु पऱ्यो जस्तो भइरहेको छ क्या।
उम्, उम्, हजुर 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 हजुर
काममा कि लागिसकेपछि तपाईँको मन दिएर लाग्नु होइन, अनि त्यो काम गर्दाखेरि पनि आनाकानी गरेर अर्का काम गर्दा जस्तो गरेर चाहिँ नलाग्नु क्या मान्छेले, त्यो गरेर प्रगति हुँदैन क्या मान्छेको।
हजुर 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 जस नेपालमा अब जस व्यवसायीले जस अब कृषि पालन हुन्छ नि, व्यवसायीले चाहिँ अब दुःख पाइरहेको अवस्था छ यो जस सरकारी निकायबाट होइन।
दुःख पायो क्या सरकारी निकायबाट।
अब बिमा चाहिँ गराउने मनक्कै गराउने,
बिमा गर्नु चाहिँ सजिलो भयो, अनि त्यसको बिमा रकम चाहिँ फिर्ता गर्नु चाहिँ छैन,
क्षतिपूर्ति दिलाउन चाहिँ अब गाह्रो टाइपको।
फिर्ता गर्नु चाहिँ गाह्रो भयो। यसको लागि चाहिँ अब बिमा कम्पनीले हो कि अब होइन, अब
ए हजुर। ध्यान जाओस् सम्पूर्णमा, जो सम्बन्धित निकायमा ध्यान जाओस्। तपाईँको अब गुनासो हुन्छ नि त, अब तपाईँ त अब बाख्रा पालक कृषक भएको हैसियतले होइन त है।
हजुर हजुर, हामीले जस बुझेको हिसाबमा यति गऱ्यो भने यतिको सहुलियत दिन सक्यो भने सरकारले, हामीले जस विदेशबाट खसी बोका चाहिँ यता आयात गरिराख्नु पर्दैन।
अँ हजुर हजुर पर्दैन। जस यो नेपालको कानुनलाई चाहिँ अलिकति मोडिफाई गर्नु पर्यो होइन।
त्यसको लागि तपाईँको हाम्रो कति अर्ब पैसा नि करोडै कति करोड।